यो शब्द ख्रीष्टले मद्वारा भन्ने शब्द चाहिँ सेवकाई हो। हामीले चाहिँ मैले ख्रीष्टको निम्ति भनेर भन्न सक्छौँ। हामीले कतिपटक मैले चाहिँ प्रभुको निम्ति गरेको काम हो भनेर हामीले सोच्न सक्छौँ। अब नजानेर भन्न पनि सक्छ, त्यो रङ नै त भन्दिनँ, तर गलत चाहिँ हो। इङ्ग्लिसमा रङ नभने पनि नेपालीमा गलत चाहिँ हो, होइन? परमेश्वरको निम्ति हामीले गर्ने काम सेवकाई होइन, तर के हो? परमेश्वरले तपाईँ र मद्वारा गर्नुहुने काम चाहिँ के हो? सेवकाई हो। परमेश्वरको काम गर्नलाई परमेश्वरकै शक्ति चाहिन्छ, परमेश्वरको काम गर्नलाई परमेश्वरकै बल चाहिन्छ, परमेश्वरको काम गर्नलाई परमेश्वरकै बुद्धि चाहिन्छ, परमेश्वरकै स्ट्यान्डर्ड चाहिन्छ। यो कुरा बुझेन भने हामीले के खोज्छौँ भने संसारिक योग्यताहरू खोज्छौँ। मैले त पढेको छैन, म त बलियो छैन, म त जानेको छैन, त्यसकारण म सक्दिनँ भन्ने कुरा हामी बारम्बार निराश किन हुन्छौँ? किनभने सेवकाई भनेको हामीले परमेश्वरको निम्ति गर्ने काम हामी सोध्छौँ। तर पावलले के भनेको छ? सेवकाई भनेको चाहिँ हामीले परमेश्वरको निम्ति गर्ने काम होइन, तर परमेश्वरले हामीद्वारा अरू मानिसहरूको निम्ति गर्ने काम हो। त्यो भएकोले गर्दा तपाईँ र मेरो सफलता भन्ने कुरा चाहिँ अब म कति गर्न सक्छु त, अब म के के गर्न सक्छु त भने आफ्नै बलमा, आफ्नै बुद्धिमा, आफ्नै ज्ञानमा हामीले हेर्नु खोज्यौँ भनेदेखि हामी सधैँ निराश हुन्छौँ, प्रभु गर्न सकेको सकेन भनेर। तर जुन दिन हामीलाई महसुस हुन्छ कि प्रभु मेरो बल होइन, मेरो अनुभव होइन, मेरो ज्ञान होइन, मेरो शक्ति होइन, तपाईँ परमेश्वर हुनुहुन्छ, मद्वारा काम गर्नुहोस्, म तपाईँको सेवाको निम्ति म तयार छु भनेर जुन बेला हामीले पावलले जस्तै परमेश्वरको अनुग्रहलाई बुझ्दछौँ, प्रभु म जस्तो मान्छेद्वारा पनि तपाईँ काम गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ र म तपाईँप्रति सधैँ धन्यवादी हुनेछु। हरेक काम गर्दाखेरि प्रभु म होइन तर तपाईँले मद्वारा गर्दै हुनुहुन्छ। एउटा एकदमै दुःख लाग्ने कुरा के हुन्छ भनेदेखि जब हामी सेवकाईमा बढ्दै जान्छौँ, परमेश्वरले हामीले प्रयोग गर्दै जाँदाखेरि चाहिँ हामीले यो कुरा बिर्सन्छौँ कि परमेश्वरले उहाँको काम हामीद्वारा गर्नुभएको भन्ने कुरा बिर्सँदै गएर हामीले परमेश्वरको निम्ति हाम्रो ज्ञान, बुद्धि, अनुभव, ट्यालेन्ट प्रयोग गरेर गरेको भन्ने जस्तो हामीलाई लाग्दै सक्छ। जब त्यो सोध्छ भनेदेखि त्यतिखेर चाहिँ हामीले के हुन्छ, परमेश्वरको अनुग्रहबाट हामी टाढा हुँदै टाढा हुँदै हामी गइराखेका हुन्छौँ। अनि पावल जसले यो प्रभु येशू ख्रीष्टको 12 चेलाहरूभन्दा पनि धेरै काम गरेको छ, सुसमाचारमा धेरै खटेको छ, उसले पनि के थाहा पाएको छ, यो काम चाहिँ मैले गरेको होइन तर परमेश्वरले मद्वारा गर्नुभयो। अघि मैले भनेको जस्तै हामी आफ्नै भन्ने हो भनेदेखि त हामीले हाच्छी पनि गर्न नसक्ने मान्छेहरू होइन। तर जुन दिन हामीले थाहा पाउँछौँ प्रभु तपाईँ परमेश्वरको राज्य विशाल छ, तपाईँ परमेश्वरको काम धेरै ठुलो छ, तपाईँ परमेश्वरको योजना धेरै ठुलो छ, म त्यसमा एउटा हिस्सा हुन चाहन्छु। मैले जति पनि तपाईँको राज्यमा गर्न चाहन्छु, म खालि यो घाँस पास कपास जुन यही संसारमै सुरु भएर संसारमै छोडेर जानुपर्छ त्यसको लागि मात्र होइन, तर तपाईँको सधैँ रहिरहने राज्यको निम्ति म केही योगदान पुर्याउन चाहन्छु भनेर जब हामी भन्छौँ भनेदेखि प्रभु म होइन तर मद्वारा, मेरो निम्ति होइन तर अरू मानिसको निम्ति म केही योगदान गर्न सकौँ भने जब हामी यसरी प्रार्थना गर्छौँ भनेदेखि, जब हामी आफैलाई दिन्छौँ भनेदेखि यो महसुस गरेर कि म होइन तर मद्वारा, परमेश्वरको निम्ति होइन तर अरू मानिसहरूको निम्ति, परमेश्वरले मद्वारा अरू मानिसहरूको निम्ति केही गरेको म चाहन्छु भनेर हाम्रो फोकस अरू मानिसहरूतिर लगायौँ भनेदेखि परमेश्वरको हाम्रो स्रोत हुनुहुन्छ, उहाँ हाम्रो बल हुनुहुन्छ, उहाँ हाम्रो सबै थोक हुनुहुन्छ। तर उहाँले स्वर्गबाट हामीलाई खालि मलाई दिनुहोस् भनेर हामी आफ्नै निम्ति माग्ने होइन, तर प्रभु मद्वारा तपाईँको त्यो बल पुरा होस्, प्रभु तपाईँको ज्ञानका कुराहरू मद्वारा अरू मानिसमा बगेको होस् भनेर हामी जब बोल्छौँ भनेदेखि अनि त्यतिखेर हाम्रो जीवनबाट चाहिँ सेवाको काम हुन्छ। जब हामी सेवाको काम गर्छौँ भनेदेखि सेवाको काम नै के हो? सेवकाई।